वास्तवमा आज मेरो पालो थिएन, 51 जनाको नाउँ मेरो नाउँ थिएन, मैले कतिलाई ल्याइनँ होइन। अब एउटा सुरुमा सुसेली भन्छु स्वागत, त्यसपछि हाम्रो हरिश कल्पितले अघि हाइकु सुनाउनु भएको थियो, एउटा हाइकु भन्छु, अनि फेरि सुसेली भन्छु, तिनवटा। अगाडिको नसुने नि हुन्छ, लास्टको चाहिँ सुन्नै पर्छ है।
ल ध्यान दिएर सुन्नुहोस् है,
मैले एउटा ध्यान आकर्षण गरेँ।
ध्यान दिएर सुन्नुहोस्, सबैजना बसेर ध्यान दिएर सुन्नुहोस्।
धुप जेठको, मैले पहिला सुसेली आजको सन्दर्भलाई। धुप जेठको, धुप जेठको, सकिँदैन बिर्सन मिठो भेट यो। धुप जेठको, धुप जेठको, सकिँदैन बिर्सन मिठो भेट यो। अब हरिश कल्पित एउटा सेन्ट्री भन्छु है। म मन्त्री बने, म मन्त्री बने, अचम्म लाग्ला है तपाईँहरू, स्रष्टा कसरी मन्त्री हो भनेर। म मन्त्री बने, उठ शहीदहरू भतेर खाना। म मन्त्री बने, उठ शहीदहरू भतेर खाना। हाइकु। अब म दुईवटा सुसेली भन्छु, धेरै भन्दिनँ, तिनवटा भन्छु ल बढीमा। व्यङ्ग्यात्मक छ, एउटा चाहिँ सामाजिक छ, यो लास्टको चाहिँ सुन्नै पर्छ है।
मलाई मन पर्यो।
पद ठुलै छ, पद ठुलै छ, ढोकाबाट किन हो झ्याल खुलै छ। पद ठुलै छ, पद ठुलै छ, ढोकाबाट किन हो झ्याल खुलै छ। अर्को सुसेली, पद चाहिन्छ, पद चाहिन्छ, अघि पछि दौडने जति पाइन्छ। पद चाहिन्छ, पद चाहिन्छ, अघि पछि दौडने जति पाइन्छ। अब अन्तिममा यो चाहिँ सामाजिक छ। यहाँ अहिले महिलाहरूको धेरै कुरो आयो सन्दर्भका, म पनि गाइदिन्छु एउटा। ठुङ्छे बुहारी, ठुङ्छे बुहारी, भन्न केही नि हुँदैन खेल्छे जुहारी। ठुङ्छे बुहारी, ठुङ्छे बुहारी, भन्न केही नि हुँदैन खेल्छे जुहारी। भन्न केही नि हुँदैन खेल्छे जुहारी। धन्यवाद।
ठुन्चे बुवा।